च्यानलमा स्वागत छ। हामी चाहिँ निस्किन लाग्दैछौँ यहाँ रुमबाट होइन। कहाँ छ? ओके होइन, यहाँ चाहिँ गोल्डन विक चलिरहेछ, टेन्सन हुन्छ गोल्डन विक हेर्दै हिँडिरहेको छ साथीहरू। जापानको कुन ठाउँमा आइपुग्यो थाहा छैन। यसको साथीहरू फाइनली जापानमा हराइयो। फाइनली साथीहरू, फाइनली म चाहिँ यहाँ फुकुओकाको यो टावरतिर कता कता समुद्र साइडमा आइसकेको छु। यहाँ जहाजहरू पनि रहेछ। म्याप हेर्दै आएको, कता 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 घुमायो, माथि माथि गाडी हिँड्दैछ। टक्क लागेको केटाहरू अब जानुपर्छ घुम्नलाई। आफ्नै दामा छ।
मलाई पनि देखाउन।
साथीहरू अब फोहोर चाहिँ हामीले टक्क यहाँ राख्नुपर्ने हुन्छ।
हाम्रो भतिजले त फेरि चट्ट बोकेर हिँड्छ।
ओए साथीहरू देख्न सक्नुहुन्छ, ए माहौल चाहिँ राम्रो छ। समुद्रको छेउमा आइसकेका छौँ हामी। दिन कस्तो लागिरह,
आजको दिन एकदम है, हिजो अब 18 घन्टा काम हाकेर आज जे भए पनि त्यो रमाइलो गर्छु म।
घुम्नलाई रमाइलो भइरहेछ।
आज रमाइलो नसुतिकन आज लागिरहेछ।
घुम्न आइरहेछ। भान्जाले नि भ्लग सुरु गरिरहेको छ।
ल हामी टोइलेट जान लागेको छौँ, जाँदैछौँ हामी।
ल हेर साथीहरू, हाम्रो भान्जाको भ्लग कस्तो छ? आकाश कस्तो ह्यान्डसम आयो तिमी त। ह्यान्डसम भनेको रहस्य के हो ल बताउ त, जनता जान चाहन्छ।
आइफोनको कमाल पनि हो कि प्लस अनि
let's go साथीहरू, हामी समुद्रमा छिर्दैछौँ। यहाँ समुद्रको बिचमा ताजमहल जस्तै छ। ओए रातिमा हेर, रात परिसकेको छ। यता चाहिँ साइकल जान मनाइ छ साथीहरू। क्या दुबईको जस्तै छ यो साथीहरू, देख्नुहुन्छ फुकुओकाको टावर दुबईभन्दा कम छैन। ल हेर्नुहोस्, देख्नुहुन्छ नाइटमा लास्ट। ओए हेर केटाहरू बसिरहेको छ यता, टक्क माहौल यस्तो छ। भन्छ नि हो cycle. Hello guys, welcome to my YouTube channel. हामी चाहिँ ट्याक्क रुमबाट निस्केर तल आइनहरूको रुममा जाँदैछौँ। आज पनि नयाँ भ्लगको साथमा म आइसकेको छु। हाम्रो यता सर हुनुहुन्छ, लजाएर सर र उतापट्टि गयो। म लिफ्टबाट तल यहाँ अहिले चाहिँ म 3 तलामा आइसकेको छु साथीहरू। ट्याक्क यहाँ चाहिँ आइनहरूको रुम छ। ट्याक्क लगाएर आज हामी चाहिँ जानुपर्ने हुन्छ समुद्र घुम्नको लागि, त्यसरी हामी जाँदैछौँ। ट्याक्क लगाएर अब केटाहरूको रुम छिर्दैछौँ हामी। ओइ केटातिर ल, यस्तो छ केटाहरूको रुम, यस्तो परको बारेमा हल्ला हानिरहेको छ केटाहरू। ओइ भलक हान्नु पऱ्यो आज। ल साथीहरू, अब हामी जाँदैछौँ आज फुकुओका टावर होइन, फुकुओका टावर रेडी भइँदैछ केटाहरू। हामीले मिस्टेक गरेको एकछिन पछि भेट्छु साथीहरू। ल बाई। फाइनल साथीहरू, ट्याक्क हामी चाहिँ केटाहरू रुमबाट चाहिँ अब फुकुओका टावरतिर लाग्दैछौँ। आज उमी हेर्न जानलाई। यहाँ चाहिँ भ्यू चाहिँ यस्तो देखिन्छ यहाँ तलबाट चाहिँ। यो चाहिँ 3 तलामा हो, हामी चाहिँ 8 तलामा। केटाहरू यस्तो छ पारा इस हेर ह्यान्डसम भएर बसिरहेको छ, सब ह्यान्डसम तरिकाले हिँडिरहेको छ। अब हामी जानुपर्ने हुन्छ। सबको साथीहरू निस्किँदैछ। ल ओ निस्किने बेला भएन। ओइ हेडफोन खोल्ने लिएर यहाँ। ओइ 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 आकाशे हेर नबोले माया कसम, बोल्नै छोड्यो, बोल्नै छोड्यो, बोल्नै छोड्यो।
सक्दैन नि फेरि कहाँ अनि म यस्तो छ होइन।
हेडफोन लगाएपछि त सब ह्यान्डसम ह्यान्डसम छ साथीहरू। अब हामी जानुपर्ने हुन्छ समुद्रतिर। यस्तो let's go साथीहरू, केमा जाने हो थाहा छैन। बसमा हुन पनि सक्छ, साइकलमा हुन पनि सक्छ, रेलमा हुन पनि सक्छ साथीहरू। Let's go, एकछिनपछि भेट्छु साथीहरू है।
होइन कि साइकल
बाई। हेलो फाइनली साथीहरू, हामी रुमबाट निस्किएका छौँ आज चाहिँ घुम्न जानलाई। केटाहरू हेर अँ अँ गर्छ हेर, पैसा नै भइरहेको। ओइ कस्तो कालो कालो थियो हेर। ए यो त अलिक कालो, यो त किन कालो आयो आकाशमा?
यता त ऊ आएन नि त,
होइन तर खत्रै आएको छ अहिले चाहिँ। ठिक छ साथीहरू, अब let's go जान्छौँ है। अनि फुकुओका टावरतिर रमाइलो गर्नु पर्ने हुन्छ साथीहरू। Let's go, अब उतै गएर भेट्छौँ होइन। ल ल ल, यस्तो बास आइरहेको।
ल है, कहाँ चाहिँ भेट्ने उता गएर है।
उतै गएर भेट्यो अनि फुकुओकातिर। हेर जुत्ता उही मार्केट आयो त।
उयो जुत्तामा के गरिदियो?
तर आकाशले खतरा देखाउँछ कसम भने हेर, कसम भने हेर नि हेर।
मजाले ह्यान्डसम हुने।
ओ दियो दियो दियो। ल त्यसको साथीहरू, हामी फुकुओका टावरतिर केमा जान्छौँ, साइकल जानु पनि सक्छ हेरौँ। त्यसको बाटोतिर भेटौँला। यस यस आयो ल। गाइज welcome to my फेरि पनि युट्युब च्यानलमा स्वागत छ। हामी चाहिँ निस्किन लाग्दैछौँ यहाँ रुमबाट होइन। कहाँ छ? ओके भन। ट्याक्क लाएर हाम्रो यता आकाश छ अनि केटाहरू पछाडि छ, कोही कोही चाहिँ अगाडि गइसकेको छ। अब हामी लाग्नुपर्ने हुन्छ साथीहरू फुकुओका टावरतिर। ट्याक्क लाएर हाम्रो सेटअप यस्तो छ, साइकल देखाएको छ। ओए ह्यान्डसम आउँदैछ है, उताबाट चाहिँ आइना आउँदैछ। अब हामी जान्छौँ साथीहरू। Let's go. अब साइकलमा जानुपर्ने हुन्छ, बाटोमा के कस्तो हुन्छ म सबै देखाउने कोसिस गर्दैछु। Let's go साथीहरू, ल जाउँ जाउँ जाउँ। टक्क ऊ जाँदैछ, म पनि जान्छु है त साथीहरू। Let's go साथीहरू, ट्याक्क लगाएर हामी चाहिँ जाँदैछौँ है साइकलमा साथीहरू। सर र फुकुओका टावरतिर हामी लाग्दैछौँ साइकलमा। सर र पछाडि केटाहरू आउँदैछ, अनि म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। फेरि दुईजना केटाहरू फेरि उताबाट गएको छ साथीहरू। Let's go, कस्तो हुन्छ भ्लग चाहिँ अलिअलि दिइरहेको हुन्छु, सकेसम्म भ्लग साइकलमा नबनाउँ भनेको, एउटा हामीले चलाएर साइकलमा चाहिँ भ्लग बनाउनु पर्ने हुन्छ। Let's go, care गरेर भ्लग बनाउनु पर्ने हुन्छ साथीहरू। Let's go, म उतै गएर भेट्छु अगाडि गएर है साथीहरू। Let's go. के अरे?
यो मोबाइल चार्ज ठिक छ।
ठिकै ठिक छ यार, राम्रै ठिक छ। टक्क लगाएर अगाडि हिँड न, अगाडि हिँड। छ 99% पुग्छ। 16 प्रो म्याक्स छ त केटाको। टक्क लगाएर हामी जाँदैछौँ साथीहरू। Let's go. केटाहरू चिलमा सबैजना हिँड्दा ग्रुपमा, हावा चलिरहेको छ राम्रो, उता सेतो छ खोलाहरू, नदी नै भनौँ न। Let's go, अगाडि गएर भेट्छु है साथीहरू। फाइनली साथीहरू हामी कुन ठाउँ आइपुग्यौँ? यो हाकताबाट आएको बाटोमा के के आयो, यो खतरा ठाउँमा आइसक्यो। फुलबारी यस्तो छ,
हामी चाहिँ पुरै यहाँ है थकित भइरहेछ, कहाँ बाटो साटो चिनेको छैन, कहाँ आइपुग्यो भने थाहा छैन।
थकित अवस्थामा आइरह, कहाँ आइपुग्यो भनेर थाहा छैन यार,
म्याप हेर्दा हेर्दा यहाँ यस्तो छ हालचाल।
हालत त्यस्तो छ। Let's go, खुल्यो बाटो, खुल्यो, जाउँ। त्यता हो आकाशे,
यता होइन कता
म्याप हेर त, टक्क जानुपर्ने हुन्छ साथीहरू। Let's go, कुन ठाउँमा आइपुग्यो कहाँ आइपुग्यो थाहा छैन है, म्यापमा हेर्दै आएको हामी। Let's go साथीहरू, यतापट्टि जानुपर्ने होला, यता हो। Let's go साथीहरू, खतरा सिटीमा आइसक्यौँ हामी चाहिँ। यहाँ चाहिँ गोल्डन विक चलिरहेको छ, टेन्सन हुन्छ गोल्डन विकको लागि यस्तो छ, चलेर लगिरह गोल्डन विक साथीहरू। हामी जाँदैछौँ, गोल्डन विक चलिरहेको छ जापानमा चाहिँ साथीहरू। ओए हामी चाहिँ फुकुओका टावर हेर्न जाँदैछौँ साथीहरू। ओए कस्तो बवाल हो यार, ओए टेन्सन हुन्छ साथीहरू यार। Let's go, खतरा यार, बवाल छ साथीहरू। Let's go, अब हाम्रो खुल्दैछ यहाँ, अब जान्छ है साथीहरू। साथीहरू म चाहिँ कुन ठाउँमा आइपुगेँ थाहा छैन साथीहरू, सबै कता कता हरायो हरायो साथीहरू। माहौलमा हिँड्दा हिँड्दा, साइकलमा हिँड्दा हिँड्दा साथीहरू कता कता गयो थाहा छैन, म एक्लै छु। म म्याप हेर्दै हिँडिरहेको छु साथीहरू, जापानको कुन ठाउँमा आइपुग्यो थाहा छैन। Let's go साथीहरू, फाइनली जापानमा हराइयो। यस जापानमा हराइसकेको छु म। माहौल यस्तो छ यतातिर, कुन ठाउँमा आइपुग्यो थाहा छैन। म फुकुओका टावरको लागि हिँडेको छु साथीहरू। अब टक्क लाएर म्याप हेर्दै गइरहेको छु फुकुओका टावर। Let's go, के हुन्छ आज, कहाँ पुगिन्छ थाहा छैन, हेर्दै जाउँ साथीहरू। म सकेसम्म माहौल हुन्जेलसम्म म माहौल बनाउने कोसिस गर्छु। Let's go साथीहरू, म हराइरहेको छु, कता पुगेको छु हेर्नु है त साथीहरू। फाइनली साथीहरू, फाइनली म चाहिँ यहाँ फुकुओकाको यो टावरतिर कता कता समुद्र साइडमा आइसकेको छु। यहाँ जहाजहरू पनि रहेछ। म्याप हेर्दै आएको, कता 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 घुमायो, माथि माथि गाडी हिँड्ने। साथीहरू जहाज छ यतातिर चाहिँ, खतरा वाला जहाज रहेछ। यस्तो छ माहौल। फुकुओका टावर घुम्न आएको, यो कुन ठाउँ आइपुग्यो थाहा भएन यार साथीहरू। फाइनली जापानमा हराइयो, कहाँ आइपुग्यो जसको म म्याप हेर्दै जान्छु। जसको साथीहरू कता पुगिन्छ, पुगेन भने चाहिँ अब फुकुओका टावर पुग्नु छैन भने फेरि फर्किनुपर्छ ताकेसिता। है धेरै गाह्रो छ, कता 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 यार। साथीहरू यस्तो भ्यूमा आइसकेँ म चाहिँ। यस्तो भ्यूमा आइसकेको छु फुकुओका टावर जानको लागि। म्याप हेर्दै आएको, साइकल रन्का रन्कै छौँ साथीहरू। Let's go, कहाँ पुगिन्छ मैले यहाँ म्याप हेर्दै आइरहेको छु, एक्लै आइरहेको छु है साथीहरू म। अब भ्यू चाहिँ साइड साइडको भ्यू चाहिँ बवाल छ, म्याप हेर्दै जानुपर्ने हुन्छ। Let's go साथीहरू, लेट भइसक्यो। हामी ठ्याक्कै समुद्रतिर आइसकेको छ है, समुद्र आइसकेको छौँ। अब थोरै मात्र बाँकी छ, यहाँबाट अब 5-7 मिनटमा म समुद्र पुग्छु साथीहरू। Let's go, समुद्रको भ्यू हेर्न आउँदैछु फुकुओका टावरको साथीहरू। Let's go, let's go. अब 5-6 मिनट 10 मिनट जति म पुग्छु है साथीहरू। भ्यूमा आइसक्यो हामी है साथीहरू। Let's go, यस्तो भ्यूमा आइसकेको छौँ। माहौल यस्तो तात्तिरहेको छ है साथीहरू। Let's go, कुन ठाउँ हो थाहै छैन यार। साथीहरू हामी फुकुओकाको यस्तो ठाउँ पेपे
टाउन भन्ने ठाउँमा आइसकेका छौँ साथीहरू।
देख्न सक्नुहुन्छ। माहौल बवाल छ साथीहरू। ओए यस्तो बवाल ठाउँ छ साथीहरू। Let's go, अब फुकुओका टावरमा गएर भेट्छौँ हामी। Let's go साथीहरू। फाइनल्ली साथीहरू हामी चाहिँ आइसकेका छौँ यस्तो टावरमा साथीहरू, देख्न सक्नुहुन्छ। आमामा कति ठुलो टावर हो यार, बवाल। अगाडि आइन्छ, आइनलाई पनि बाटोमा भेट्यो साथीहरू, हराएर पनि फेरि भेट्यो है साथीहरू।
ए माथि कति माथि छ यो टावर त यार, आमामा देख्दैन त है, कति माथि हो यार, आमामा पुरै माथि हेर्दा पनि देख्दैन यार। यसको साथीहरू माहौल धेरै तात्तिरहेको छ, एउटा भिडियो हान्नु पऱ्यो यार। साथीहरू देख्न सक्नुहुन्छ यहाँ, आमामा कति ठुलो हो र यो त, बाफ रे बाफ, के हो यो, कति ठुलो टावर हो यार, संसारकै ठुलो टावर जस्तो यो त। ठ्याक्कै हामी फाइनल डेस्टिनेसनमा चाहिँ आइसकेका छौँ। अब साइकल पार्किङ गर्नुपर्ने हुन्छ, त्यसपछि केटाहरू यतै छ, केटाहरूलाई पनि भेट्नुपर्ने हुन्छ। यसको साथीहरू अगाडि जान्छौँ अब हामी। साथीहरू हामी चाहिँ ठ्याक्कै फुकुओका टावरमा आइपुगिसकेका छौँ साथीहरू। अब साइकल पार्किङ हान्नुपर्ने हुन्छ। यसको आएन अगाडि छ। यस यस डराउँदै हिँड्नुपर्छ अब साइकल। हामी ट्याक्क फुकुओका टावरमा घुम्न आइरहेको छौँ साथीहरू। यसको अगाडि माहौल यस्तो छ। जाउँ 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 अगाडि हिँड्नु भित्र। ओइ के भयो, टक्क चाहिँ आइन्छ साइकल डराउँछ, म पनि टक्क लिएर आएको छु। अब अगाडि जान्छौँ। लास्ट गर्मी भएको यार, साइकलमा 1.5 घन्टा हान्यो होला पिकअप एक साथै साथीहरू। यसको साथीहरू अगाडि भेट्छु। हेलो हेलो, अगाडि यस्तो छ माहौल साथीहरू। ओ यता साथीहरू पछाडि छन्, अरू कुन कुन देशका मान्छेहरू पनि रहेछ पछाडि। मैले भ्लग गरेर देखेर ओइ ओइ गरिरहेको छु साथीहरू। अगाडि यस्तो छ, अब साइकल पार्किङ हान्नुपर्छ। कता कता हो यार, लास्ट गर्मी भयो आज त। यस यस अगाडि जाउँ। खै त तिनीहरू यार, पछाडिपट्टि छ क्या तिनीहरू? अब जाउँ जाउँ। साइकल पार्किङ कता हाने तिनीहरू? तल छेउतिर होला क्या? यही हो, यही देख्न त यही देखिरहेको। उताहरू त्यहाँ पर केटाहरू उहाँ पर रहेछ साथीहरू। भेटिसकेको छ हामीले केटाहरूलाई ऊ त्यहाँ हो। ओए फाइनल यार, सबै वहाँबाट आउँदा चाहिँ हामी सँगै थियौँ सबैजना साथीहरू। बाटोमा आउँदा आउँदा कता कता मान्छेले गर्दा कता कता पुरा पुरा हामीलाई त सब छुटेर आयनलाई पनि पछि भेट्यो साथीहरू। केटाहरू तिनजना चाहिँ अगाडि आएर बसिरहेको रहेछ। यसको अब साइकल पार्किङ गर्छौँ अनि टावर चाहिँ लाग्नुपर्ने हुन्छ। ओए तोरी, अब तोरी भन्छ, कति बेला लाग्यो तोरी भन्छ यिनीहरूले। Let's go. ओए साइकल पार्किङ कता हाने, कता हाने साइकल पार्किङ? ओए कति छिटो आएको र,
यस्तो यार बाटोसाटो के गराउने तिमीहरूले?
के भयो बाटो अनि कहाँ हरायो नि त बाटो। हेर केटाहरू तिनजना आएर।
आएर एक घन्टा कुर्नु पऱ्यो यिनीहरूलाई चाहिँ है। यिनीहरूसँग चाहिँ पछि पछि लगाएर हिँड्नु नहुने रहेछ, यिनीहरू आफै हराउँदो रहेछ। लोकेसन देखाएर हिँड्ने चाहिँ यिनीहरू हो, लास्टमा गएर यिनीहरू आफै हरायो।
ओए उसलाई मैले बाटोमा भेटेँ, भ्लग गर्दै आयो नि त, अनि डिलिट भयो नि त, त्यही भएर।
हामी आइपुगेर यहाँ सब हेरिसक्यो। यस्तो गर्छ नि केटाहरू। अनि
होइन लेट त भएन कि, ठिकै हो।
ठिक छ केटाहरू, ठिक छ।
ल ल ठिक छ नि, अब एकदम रमाइलो इन्जोय गर्नुपर्छ है, ल इन्जोय गर्नुपर्छ।
अब इन्जोय माथि टावर गर्ने टावर
लेट्सको। ए यो त कति ठुलो हो र आमा है, लास्ट ठुलो छ तर यस्तो चाहिँ साथीहरू लास्ट गर्मी भएको छ।
मालासाला म
ओइ चिसो लिएर जाऊ। एकछिनमा हामी जाँदैछौँ उता टावरतिर। ल त साथीहरू एकछिनमा भेट्छु। फाइनली साथीहरू थकित अवस्थामा साइकल यता राखेर टक्कै सब आफ्नै तालमा छ। अनि यस्तो माहौलमा आइरहेको छ। यो चाहिँ लास्ट नै माथि छ, हाइटमा छ साथीहरू। माहौल यस्तो छ, टक्क लगाएर केटाहरू अब जानुपर्छ घुम्नलाई, आफ्नै तालमा छ।
मलाई पनि देखाउन।
तिमीलाई त नदेखाउनु त कुरै हुँदैन, हराएको अवस्था हो हामी। ल हेर चिलमा छ साथीहरू है। अब एकछिनमा घुम्नुपर्ने हुन्छ, हामी टावरतिर जान्छौँ।
तिमीलाई फोन गर्छु म त हराएँ, भेटेको छु भन्छ मामालाई फोन
सब हराएन, ऊ छुट्टै, भान्जा छुट्टै, यो दुईजना छुट्टै, ऊ छुट्टै, म छुट्टै साथीहरू। के गर्नु यस्तै छ, सक्दैन अब। ठिक छ, के भने जे पनि भेटियो, अब रमाइलो हुन्छ फेरि, अब सँगै जानुपर्छ जाने होला।
होइन, आउनु पर्ने गन्तव्य एकै ठाउँमा थियो होइन, जो जो जता जता गए पनि होइन, आउनलाई एक्लै भए मात्रै हो।
तर बाटो फरक फरक भयो।
अब जाने बेला चाहिँ सँगै जानुपर्छ, चट्ट खोलाको बाल। मैले यसले लिएर जान्छ अरे हामीलाई।
ओ यता हेर न तिमी, यता कसले लानेको मान्छे चिने क्याब लाएर बस्ने यार।
हाम्रो ह्यान्डसम जसले लिएर आउँछ अरे।
हाम्रो ह्यान्डसम लाँदैछ यस्तै हो हाम्रो भान्जा एन्ड।
आउँदा पनि त आउन त यसले लिएर आउन त यसले लिएर आयो, तै पनि अब सुरुमा चाहिँ बाटो देखाउने अर्को बुङ्गो भएर चाहिँ
ओए ठिकै छ, भुङ्गो चाहिँ नभने हुन्थ्यो। ठिकै छ ल। माहौल चाहिँ रमाइलो छ साथीहरू, लेट्सको यस्तो छ माहौल। अब यस्तै छ, गर्मीले चाहिँ लास्टै रातो रातो भयो होला मान्छे, एकदम 1.5 घन्टा जति चाहिँ साइकल पेल्यो आज त यार। त्यस्तै हो, let's go. अब उता गएर बवाल रमाइलो हान्नुपर्छ, समुद्र हेर्नु पनि हुन्छ साथीहरू। Let's go, माहौल तात्तिँदैछ। यस हो फाइनली छोडो त म भ्लग हान्दैछु। फाइनली साथीहरू हाम्रो चाहिँ साइकल पार्किङ भइसकेको छ, यस्तो छ है साथीहरू। टक्क लाएर केटाहरूको साइकल चाहिँ यस्तो खतरा छ।
हाम्रो चारवटा साइकल चाहिँ, पाँचवटा साइकल चाहिँ पार्किङ भइसकेको छ यहाँ। अब ट्याक्क लगाएर जानुपर्ने हुन्छ। केटाहरू त्यहाँ आउँदैछ। यसको आकाश ह्यान्डसमहरू बसिरहेको यता केटाहरू आउँदैछ है साथीहरू। यसको अब हामी फेरि फुकुओका टावर उता समुद्रतिर जाँदैछौँ। Let's go. या कति अग्लो छ त्यो त, आमा टोप छ अग्लो। ओए बाई बाई। Let's go. अब खाजा खाने कार्यक्रम हुन्छ हाम्रो। Let's go. अनि मजा आउँछ। खाजा खाएर टक्क साथीहरू जायो भने यस्तो छ भएर खाजा खाइयो।
फेरि त कालो नराखिदिनु होला नि।
त्यो एकैजना कानमा अनुहार हालिदिनु क्या, यस्तो भेन्समा आँखा त ननिकालेर होइन के गर्ने हो र। यस्तो छ साथीहरू, ट्याक्क लाएर खाजा खाइरह्यो हामी चाहिँ।
ह्यान्डसम्म देख्ने होइन?
ह्यान्डसम देख्ने ओइ जापानी थर गर्न थाल्यो अरे।
के भन्नु, जापान हो नि त अनि नेपाल होइन अब।
आकाश एक दुईवटा साथीहरू अब खाजा चाहिँ खायो।
पछि परेछ है 9 बजी।
अब एकछिनमा पुने हेर्नु जानुपर्छ, पुने समुद्रतिर। ल let's go.
अब हामीलाई जाउँला निस्कि।
ओए फोहोर उठाउँ न त यार, हामी त एउटा भाँडा यहाँ छ
फेरि यहाँ त यस्तो हुन्न।
टक्क साथीहरू। अब फोहोर चाहिँ हामीले टक्क यहाँ राख्नुपर्ने हुन्छ।
हाम्रो भतिजले त फेरि चट्ट बोकेर हिँड्छ।
ओए हाल्न आकाश यहाँ, यहाँ हाल न, यहाँ हाल भने खाउ त छिटो। टक्क लगाएर साथीहरू हामीले चाहिँ अब यसलाई फोहोर चाहिँ जातपाततिर फाल्नु पाउँदैन। खोइ म खान्छु, यो बच्चाले खाँदैन। अब ट्याक्क लगाएर साथीहरू हामीले चाहिँ फोहोरलाई हामीले साइकलमा धुन, तेरो साइकलमा है, ओइ के फरक पर्दैन नि। हेलो टक्क लगाएर हामीले चाहिँ साइकलमा फोहोर ट्याक्क धुना छौँ। अहिले हामीले यता बाटोमा जाँदाखेरि गोमीमा फाल्नु पर्ने हुन्छ। यस्तो छ माहौल टक्क छ। अब चाहिँ हामी चाहिँ अब बेलुकाको कति भयो अहिले चाहिँ, कति बज्यो अहिले हो? ओए कति बज्यो ओए हेर त भन्छ। अब नाइट मोड आइसक्यो, अब मजा मजा हुन्छ। अब बेलुकाखेरि चाहिँ मजा हुन्छ साथीहरू। अब पानी यहीँ राखेको नि हुन्छ, अरूले त खाँदैन होला। टक्क आइनले पानी राख्दैछ, हाम्रो साइकल यता छ। अब ट्याक्क लाएर साथीहरू हामी चाहिँ जानुपर्ने हुन्छ, समुद्रतिर घुम्न जान्छौँ। ट्याक्क लाएर त्यताको माहौल हेर्नुपर्ने हुन्छ। Let's go साथीहरू। साथीहरू हामी चाहिँ टक्क लाएर समुद्रकोमा छेउमा आइसक्यौँ। यो समुद्र हो यतापट्टि चाहिँ। वा खतरा समुद्रमा हेर्नको लागि चाहिँ हामी यहाँ आइसकेको छौँ। केटाहरू आफ्नो तालमा टक्क लाएर फोटोसोटो सुट भइरहेछ। अब चाहिँ रात पर्न लाग्यो भन्दाखेरि 5:30 जति भयो। माहौल यस्तो छ, केटाहरू टक्क फोटोसोटो हेर्दैछ।
भन्ने छैन क्या।
छैन छैन छैन, बिल्कुल छैन। अनि यहाँ चाहिँ माहौल यस्तो छ, यहाँको यस्तो देखिरहेछ टक्क लाएर। यता माहौल यस्तो छ। यहाँ एकछिनमा फेरि यस्तो भ्यू देखाउनु पर्ने हुन्छ साथीहरू। Let's go. ओइ जाउँ न तल, जाउँ न ओइ, यस्तो बबाल भ्यूमा छ यहाँ तल। ओइ साथीहरू देख्न सक्नुहुन्छ। ए माहौल चाहिँ राम्रो छ। समुद्रको छेउमा आइसकेका छौँ हामी टक्क घुम्दै। अब तल जानुपर्ने हुन्छ है साथीहरू। Let's go. केटाहरू तल पुगिसक्यो। ओइ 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 के छ के छ, म बनाइरहेको छु त यार। यस्तो माहौल छ साथीहरू, टेन्सन हुन्छ, माहौल बवाल छ है आज। ओए ओए हानन केटा यस्तो भ्लग स्लग हान्दैन यार। ओइ लाइभ हान्दा हो क्या साथीहरू, टेन्सन हुन्छ, बढी कराउनु हुँदैन, जापान हो नि त फेरि। यस्तो छ साथीहरू। अब let's go. खतरा भ्यूमा आइसक्यो हामी। खतरा पो हुँदो रहेछ। ओइ यहाँ त यार खतरा यहाँ छ त यार। ओइ यो त यो चाहिँ खतरा मजा हुन्छ यार चढ्न। यसको साथीहरू भलिबल खेल्न जानुपर्छ जस्तो लाग्न थाल्यो यार, भलिबल लभर हो। तर यहाँ त यार, यहाँ त माटोले गर्दा ऊ हुँदैछ त यार। ए एउटा भिडियो बनाएर हाल होला। टक्क म चाहिँ माहौल देखिरहेको हुन्छ यतिको यस्तो छ टक्क लाएर बबाल समुद्रमा आइपुग्यो हामी त यार। यहाँ त यस्तो खेल्दो रहेछ त यार, पुरै होइन बाल्ला बाल्ला हुँदो रहेछ त यहाँ त। ओए लेसको साथीहरू टेन्सन हुन्छ भ्यू टक्क लाएर यस्तो छ माहौल। हामी टक्क यस्तो माहौलमा हिँडिरहेको छौँ भ्यू हेर्दै। खतरा रमाइलो छ नि यतातिर त। यसको साथीहरू टेन्सन हुन्छ, भलिबलदेखि लिएर गेमहरू खेल्दो रहेछ यता चाहिँ। यस्तो छ माटो यतातिर चाहिँ सब माहौल जापानिजहरू टेन्सन हुन्छ। तल उता कहाँ जानु पाउनु भन्यो है आकाश? त्यहाँ पानीमा जानु पाउँछ भने होइन, अलिक जानुपर्छ। तर माहौल त राम्रो छ त हेर यतातिर त, कस्तो हावा चलिरहेको छ साथीहरू।
अब घाम डुब्दैछ साथीहरू टक्क पारामा। फाइनली साथीहरू हामी चाहिँ अब त्यहाँ जाँदैछौँ टक्क पारामा हामी। अनि आज चाहिँ रमाइलो भइरहेछ साथीहरू। आजको दिन कस्तो लागिरहेछ?
आजको दिन एकदम है, हिजो अब 18 घन्टा काम हानेर आज जे भए पनि त्यो रमाइलो आज रमाइलो नसुतिकन आज घुम्न आइरहेछ।
घुम्नलाई रमाइलो भइरहेछ, घुम्न आइरहेछ।
तै पनि त्यो अब यस्तै हो दुःख सुख भनेको, तै पनि रमाइलो पनि गर्नु पऱ्यो नि होइन बेला बेला।
पऱ्यो पऱ्यो। अब यस्तो भ्यू हेर्दा कस्तो लागिरहेछ तँलाई?
भ्यूहरू त्यस्तै छ, तर यहाँको भ्यू अनि त्यसपछि यहाँको यो हुन्छ नि रहन सहनले चाहिँ हामीलाई जति व्यस्त जति दुःख जे जे गरे पनि जे होस् हामीलाई अलिकति मन चाहिँ खुसी बनाउँछ होइन। यहाँ नसुतिकन 4-5 दिन काम हाने पनि एक दिन चट्ट अलिकति टाइम लिएर चाहिँ हामी यसरी घुम्न निस्किसकेपछि साथीहरूसँग होइन मन चाहिँ एकदम खुसी क्या, पुरै सब त्यो अब ट्राई जति ट्राई फिल भयो नि काम गरेर तर एक दिनै सब दुःख भुले जस्तो हुन्छ क्या। एक दिन चाहिँ होइन चिल गरेर हिँड्यो कि आनन्द सब अलिक त्यस्तै भाइब्स मिल्ने साथी चाहिँ चाहियो होइन।
यस यस
गर्लफ्रेन्ड भन्ने त्यस्तै हो, गर्लफ्रेन्डको मतलब होइन,
सक्दैन हामी फेरि गर्लफ्रेन्डलाई चिन्दैनौँ।
गर्लफ्रेन्ड सर्लफ्रेन्ड भन्ने त्यस्तै हो।
अनि यस्तो छ साथीहरू, यहाँ चाहिँ पानी ठुलो आयो भने चाहिँ यहाँसम्म आउँदो रहेछ क्या हो। यस्तो छ।
गर्लफ्रेन्ड चाहिने भनेको त अरूको जोडी देख्दा मात्रै रहेछ क्या, नत्र भने त भाइब्स मिल्ने साथी नै ठिक छ हो क्या।
ओए केटाहरू खै पछि आएन त यार केटाहरू, त्यता बसिरहेको। अनि हामी चाहिँ यतापट्टि आइसकेको छौँ। हामी चाहिँ त्यहाँ जाने भनेर आएको हो। समुद्रको त्यहाँ बिचमा मजा हुन्छ, टक्क फुनीहरू पनि चलिरहेको छ यता साथीहरू।
अहिले हामी पनि अझै हेरौँ कुनै चढ्न पनि सकिन्छ होइन, माहौल के हुन्छ।
अब के हुन्छ माहौल अब।
अलिकति ढिलो भइसकेको छ, नत्र भनेदेखि चढेन हुन्थ्यो।
ओए लेट छ नि, तर हेर न कस्तो बबाल तरिकाले हिँडिरहेको छ यार त्यो।
एकचोटि चढिसकेपछि 2 घन्टा घुम्छ नि त टाइम,
हो र रातै पर्छ त यार, हाम्रो त कति भयो अहिले 5:30 बजिसक्यो।
पुरै पुरै राउन्ड हानिदिन्छ नि त फेरि।
अनि लास्ट वे साथीहरू टेन्सन हुन्छ, माहौल चाहिँ बब्बालै चलिरहेको यता।
म पहिला चढेको छु नि त,
वे खतरा देखाएको छ क्या। मेरो चाहिँ फर्स्ट टाइम हो साथीहरू, टक्क समुद्र नजिक आएको चाहिँ मेरो फर्स्ट टाइम हो। अनि बब्बाल हेभन आए जस्तो फिल भइरहेको मलाई त। तँलाई कस्तो भइरहेको?
म चाहिँ पहिला पनि अब इन्डिया बसेको भएर चाहिँ इन्डियामा पहिला म कुनै सुनै चढ्ने यताउता समुद्रतिर डाइभ साइभ हान्ने होइन सब हानेको हो कि मैले त्यहाँनिर होइन।
बढी भएन र भने, अलिकति बढी भएन रे।
तर यहाँनिर चाहिँ फर्स्ट टाइम हो जापान आइसकेपछि चाहिँ। अब नेपालमा त के नेपालमा भरे उता इन्डियातिर चाहिँ सब अब जाने यताउता घुम्ने इन्डियामा पनि गरे हो तर अलिकति जे होस् रमाइलो चाहिँ होइन, यहाँ र उहाँमा त धेरै फरक छ क्या।
तर यहाँ
यहाँनिर सुन्दर होइन, त्यो अलिकति शान्त हुन्छ नि यस्तो दामी वातावरण होइन,
त्यही डिफ्रेन्ट हो थाहा छ मैले। फोहोरहरू नभएको, कहीँ एउटा जात कागज सागज केही छैन, डस्टबिन टक्क, डस्टबिन टेन्सन हुन्छ, डस्टबिन टक्क राखेको हुन्छ।
त्यो वातावरणले चाहिँ हामीलाई जे भए पनि अलि हुन्छ नि रमाइलो के।
अलि रमाइलो फिल भइरहेको टेन्सन हुन्छ। क्यामेराले जति देखाउन सक्यो भन्दा पनि रियलमा देखेको चाहिँ एकदम बबाल देखिन्छ साथीहरू। त्यही हो, अब भन्नुपर्ने धेरै कुराहरू छ, हजुरहरूले टेन्सन हुन्छ। त्यही हो, माहौल रमाइलो भइरहेछ। यसलाई टेन्सन हुन्छ। केटाहरू अब उतै आइरहेको छु केटाहरू टक्क पारामा। अनि यस्तो माहौलमा टक्क लाएर यस्तो हेर्नु पर्दाखेरि रमाइलो हुन्छ। अहिले म त्यहाँ पुगेर फेरि एउटा भिडियो बनाउने कोसिस गर्छु के कस्तो हुन्छ। हामी अब एकछिन रमाइलो गर्ने कोसिस गर्छौँ है त्यो समुद्रतिर। त्यसको साथीहरू के भइरहेछ साथीहरू, समुद्रको नजिक टक्क हिँडिरहेको अवस्था। टक्क लाएर अब यतातिर हावा खानुपर्ने हुन्छ। टक्क हामी रेस्टरुमतिर जानुपर्ने हुन्छ साथीहरू। यस्तो छ यता समुद्रको नजिक चाहिँ रेस्टरुम यस्तो छ है, टक्क लाएर टेन्सन हुन्छ साथीहरू। टक्क माहौल यस्तो छ। हानिदिन्छु म, जाउँ न भित्र जाउँ। टक्क यस्तो छ माहौल साथीहरू। अब टक्क लाएर हामी चाहिँ समुद्रतिर जान्छौँ। यहाँ भान्जाले पनि भ्लग सुरु गरिरहेको छ।
ल हामी यहाँ टोइलेट जान लागेको छौँ, अहिले टोइलेट जाँदैछौँ हामी।
टोइलेट जान ल हेर साथीहरू, हाम्रो भान्जाको भ्लग कस्तो छ? केटा हो। लास्टमा केटाहरूले भ्लग हानेर टक्क समुद्रतिर हामी हिँड्दैछौँ है साथीहरू। यसको माहौल ठिकै चलिरहेको छ। समुद्रतिर हिँड्नको मजै बेग्लै छ साथीहरू। समुद्र टक्क हेर्दै, साइड साइडको भ्यू हेर्दै टक्क लगाएर टेन्सन हुन्छ। आकाश कस्तो ह्यान्डसम आयो तिमी त। ह्यान्डसम भनेको रहस्य के हो ल बताउ त, जनता जान चाहन्छ ल भन। अनि माहौल कस्तो रमाइलो भइरहेको छ यार अगाडिको।
अनि ह्यान्डसम हुनुको रहस्य यस्तो हो क्या खासमा, यहाँ हेर्न यहाँ चाहिँ अब जे होस् नेपाल छोडिसकेपछि मान्छेहरू अलिकति जो पनि होइन जहाँसुकै नेपाल छोडेपछि जुनसुकै ठाउँमा गए पनि अलिकति मान्छे राम्रो अलिक गोरो चिटिक्क होइन अलिकति हुन्छ नि।
त्यति किसको भने आइफोनको माल। आइफोनको माल। ओइ, किन ह्यान्डसम भएको?
मैले भन्नै बबाल ध्यान
यो चाहिँ टेन्सन हुन्छ, टेन्सन हुन्छ। ह्यान्डसम हुन्छ।
तर आइफोनको कमाल पनि हो कि प्लस अनि यहाँनिर अलिकति हामीले घाम त्यति साह्रो देख्न पाइन्न क्या, जस्तो नेपालमा हामी जति घाममा डढेर हिँडिरहेको छ नि,
के हो काम होइन,
यो घाम, यो घाम
घामै भए पनि हेर्नु कति मधुरो छ क्या यहाँनिर।
काम हो कि
हाम्रो जे भए पनि हामी त्यस्तो पुरा छैन होइन, आनन्द फिल छ नि त, त्यो हो क्या।
मधुरो। ल आनन्द फिल होइन केही भएन, एकदम फिल चाहिँ चिल छ क्या।
अनि त्यही भएर पनि यस्तो हो खासमा।
यस्तो हो, इसो गासी हुन्छ अनि त्यहाँबाट हामी
नदेख्दाखेरि
इसो गासी हो कि हो?
व्यस्त भएपछि यस्तो हुन्छ क्या, बिजी हुन्छ, भित्रको भित्रै हुन्छ नि त काम काम, त्यही भएर मान्छे
बिहानदेखि बेलुकासम्म अब त्यस्तै हो, बिहान कलेज घामको मुखै देख्न पाइन्न राम्रोसँग, अनि बिहान हो कि बेलुका अहिले हो ल यसरी घाम देखेको,
त्यो पनि हो कि घुम्दाखेरि अलिअलि घाम देख्ने हो, नत्र त इसो गासी भएपछि बिजी भइन्छ, भित्रभित्र हुन्छ।
नत्र भने
त्यही माथि घामले नदेखेपछि त मान्छे त फेरि सेतो इसो गासी भएपछि बिजी भइन्छ।
इसो गासी हो कि बिजी भइन्छ? इसो गासी भएपछि बिजी भइन्छ? इसो गासी भएपछि बिजी भयो।
त्यो चाहिँ तिमीलाई मैले भनेको क्या, इसो गासी कति तिनवटा हाने अनि केटाहरू तिनवटा हानेका साथीहरू अनि सक्छ त।
अब यहाँनिर
हामी अब यत्तिकै बसिरह।
सेकेन्डको महत्त्व छ। अब हामी एक घन्टा बस्दै पनि अब ओहो ल यार 1000 रुपियाँ गयो भने जस्तो फिल हुन्छ नेपाल होइन होइन।
ल अब यहाँ यो देखिन्छ हुन्छ पहिलाको र रिदम र अहिलेको रिदम देखिन्छ हुन्छ कति व्हाइट भएछ ल।
कति वाइट हुन्छ?
त्यो जापान ल यो आकाश देखिन्छ हुन्छ, म देख्न सक्छु, म त कुरेर साथीहरू
म त यसै ह्यान्डसम मान्छे होला नि फेरि होइन।
सेतो मामलामा चाहिँ फेरि जापानीलाई जित्छु होला। ल साथीहरू यस्तै हो माहौल देख्न हुन्छ।
हामी चाहिँ हेरेको हेरे, ए हामी चाहिँ हेरेको हेरे।
माहौल चाहिँ यस्तो छ समुद्रको टक्क पारामा।
उता उता उता
जाने भयो उता जाउँ।
उता
यहाँ देखिन्छ केटाहरू चाहिँ टक्क आफै भिडियो सिडियो हानिरहेको हुन्छ। टक्क पारामा चाहिँ यस्तो माहौल छ, समुद्र बबाल समुद्र देखिन्छ हुन्छ।
एउटा खिचिहाल्नु।
ओए खतरा छ यार। अब यहाँबाट उता समुद्र सुरु हुन्छ। यो फुकुओकाको टावर चाहिँ यहाँ छ। ए फुकुओका टावर चाहिँ कुन यही होइन र? यही हो, यही त यो होइन र, यही हो फुकुओका टावर चाहिँ यो साथीहरू देख्न हुन्छ।
त्यो होइन,
अनि फुकुओका टावरबाट टक्क यस्तो माहौल आइरहेछ। यहाँ प्लेन पनि आइरहेको छ, उता प्लेन जान खोज्यो होला त्यो एयरपोर्टतिर। टक्क माहौल यस्तो छ है समुद्रको साथीहरू। अनि समुद्रमा टक्क घुम्दै रमाइलो गर्दाखेरि रमाइलो भइरहेछ।
के भन्छ नि? हेर न
ओए के भइरहेछ यहाँ? ल फोटोसुट हानौँ त ल। भान्जाको फोटोसुट हुन्छ, फोटोसुट हुन्छ केटाहरूको। टक्क माहौल चाहिँ बबाल देखिरहेको छ साथीहरू। जाऊ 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 फोटो हान ल। टक्क यस्तै हो समुद्रतिर आएपछि फोटोसोटो हान्ने, भिडियो सिडियो गर्ने, क्यामेराम्यान भएपछि यस्तै गाह्रो छ। बबाल रमाइलो छ साथीहरू आज। बबाल भ्यूमा आएको छौँ साथीहरू आज हामी समुद्रको।
उनीहरूले माछा मारेर हेरौँ बरु कत्रो कत्रो निकाल्छ भने।
यता साइडमा हानेर आकाश एउटा फुल एउटा
ओ परि यहाँ, परि भ्याउ न,
राउन्ड हान एउटा किन आउनु पर्ने हो र म।
यहाँ छिटो।
नसालु तिम्रो आँखैमा।
कस्तो लागिरह यो समुद्र आएर?
म पहिला नै आइसकेको थिएँ, यस्तो खासै
थाहा चाहिँ इन्ट्रेस्ट त छैन।
रमाइलो जस्तो यस्तो
ए समुद्र कस्तो लागिरह भन त केटाहरूलाई।
अब कस्तो लागेको छ भन्नु
ओ भन न यार, साइन्स किन चुप्ला हिँड्दा?
मलाई त लास्टमा चाहिँ मलाई समुद्र समुद्र जस्तै लागिरहेको क्या।
तर हेर्न यो वाला भ्यू चाहिँ दामी हेर ल, हेर कस्तो बल होइन बस्यो।
पुरै त्यो पुरै फ्रीमा चलिरहेको क्या होइन।
अब एउटा चाहिँ अब एउटा मलाई ऊ टाइमलाई भन्नु मन लागेको थियो क्या।
माछा मारिराख्ने भिडियो नि, माछा मारिराख्ने
ल माछा हानिरहेको साथीहरू यता। अब माछा चाहिँ टक्क परेपछि यहाँ एउटा भिडियो देखाउँछु म, माछा कत्रो पर्दो रहेछ। यो चुरी भन्छ होइन माछा मार्नेलाई, चुरी हो सिमास चुरी। ओए ल हाम्रो आकाश यता छ टक्क केटाहरू उता माहौल चाहिँ समुद्र ए माथि खतरा प्लेन आइरहेछ, माहौल देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ म एउटा सिनेमेटिक सर्ट जस्तो हान्छु साथीहरू, देख्न सक्नुहुन्छ। घुमाएर हेर्नु पर्दाखेरि यस्तो हो, टक्क लाएर यता छ यस्तो समुद्र। अनि यहाँ छ हाम्रो फुकुओका टावर, फुकुओकाको टावर रहेको छ साथीहरू। अनि टक्क लाएर माहौलमा यस्तो छौँ कि हामी चाहिँ समुद्रको बिचतिर आइरहेछौँ। केटाहरू माहौलमा बसिरहेको छ। यहाँ रिदम छ, यता आयन छ, अनि भान्जा र
हाई कमेन्ट
कोन भिनी family mart, family mart. Hi hi ओ चुरी साकाना साकाना भने के भने आकाशे बोल त, जापानिज बोल त। माछा हेर साथीहरू, माछा आउँदैछ। अब टेन्सन हुन्छ हाम्रो यहाँ बाजेले माछा मार्दै हुनुहुन्छ। बाजेले हो क्या ओइ माछा हेर माछा ओइ साकाना ओए ओए केटाहरूले टेन्सन हुन्छ, माछा मारिदिरहेको छ है। परेन नि यार माछा यार, माछा मार्न सकिनु भएन हाम्रो बाजेले। हाम्रो बाजेले माछा मार्न सकेन साथीहरू, टेन्सन हुन्छ। माहौल यस्तो छ टक्क लाएर हाम्रो बाजेले माछा मारिरहेको, तर बाजेले माछा मार्न निकाल्न सक्नु भएन। अब अर्को फेरि नेक्स्ट टाइम ट्राई गर्दैछ है हाम्रो बाजेले। टक्क लाएर जापानिज बाजे हाम्रो चाहिँ, हाम्रो जापानिज बाजे टेन्सन हुन्छ। टक्क लाएर हामीले जापानिज बाजेले अब यहाँबाट माछाको लागि के के हाल्दैछ, चारो हाल्दैछ, चारो। अब माछा मार्दै हुनुहुन्छ टक्क लाएर। ए यसरी हाल्ने रहेछ, गँदेउला हाल्ने हो।
माछाहरू सबैलाई गँदेउलै मनपर्ने रहेछ।
ल ठिक छ। अब टक्क हाम्रो बाजेले माछा मार्नको लागि गँदेउला हाल्दै हुनुहुन्छ है। त्यसपछि माहौलमा यस्तो माहौल छ, केटा टक्क बसिरहेको छ। माछा परेपछि त देख्नु पऱ्यो त यार। अब माछा मार्नको लागि के गर्दै हुनुहुन्छ हाम्रो बाजेले, देख्न हुन्छ, देख्न हुन्छ साथीहरू। माछा मारिरहेको छ अवस्था। ओए यसरी हाल्दो रहेछ है, देख्न हुन्छ माछाको लागि गँदेउला। ए त्यो माछा पऱ्यो, यसो पऱ्यो, यसो पऱ्यो यार। ए यसरी फाल्दो रहेछ त यार। ए माछा पऱ्यो, ओ यसो माछा पऱ्यो जस्तो है।
यसमा चाहिँ
यसमै हो क्या माछा? ओसी माछ परेलाई के भन्छ? साकाना झ्याप्पै परेका, साकाना झ्याप्पै परेको क्या। ओ जाने हान्ने त किन है तिमीहरू एकछिनमाहरू भएर यार, त्यहाँ हो त हान्ने हो नि यार। यहाँ माछा परिरहेको छ। को रे साग चुरी के के भन्छ नि यार, चुरी माछा मार्नलाई चुरी भन्छ किन हुँदैन यार, भन चुरी होसी माछ नि भन न, भन न। जाने न यार। यहाँ साथीहरू लास्ट गाह्रो भइरहेछ, बादमा टिक्नको लागि जापानिज आउनुपर्ने हुन्छ। चुरी होसी माछ अब ट्याक्क लाएर देख्छ हुन्छ। माहौल यस्तो छ, तर समुद्र चाहिँ बवाल आएको छ साथीहरू, देख्नुहुन्छ। ओए माहौल खान्छ र मार्केट खान्छ। अब एकछिनमा पछि भेट्छ साथीहरू है। यहाँ माछा मारेपछि टक्क लाएर एकछिनपछि भेट्छ साथीहरू। Let's go साथीहरू, हामी समुद्रमा छिर्दैछौँ। यहाँ समुद्रको बिचमा आउँदैछौँ साथीहरू। यहाँ चाहिँ लास्ट हावाले पेलिरहेको छ साथीहरू। स्वाक स्वाक गर्छ हेर, स्वाक स्वाक गर्छ हेर। ए हावा आउँछ नि, टेन्सन छ। ए खोइ खोइ भिडियो गर्न थाल्यो त, उही सँगसँगै हराउनु थाल्यो त यार। ए हावा एकदम चलिरहेको छ, समुद्रको बिचमा छौँ साथीहरू। यता पनि समुद्र, उता पनि समुद्र, तर आकाश देख्नुहुन्छ यता समुद्र। ल ओइ हेर त यहाँ छाल। ल हेर, जाऊ जाऊ जाऊ। एउटा बनाउँ न एउटा भिडियोको लागि, युट्युबको लागि। हेर भिडियो छ क्या युट्युबमा आउँछ यार सर, हेर्न। ओए समुद्रको बिचमा, ओए एउटा मेरो हान्न, ओए कस्तो हान्न मन लाग्यो यार, क्या बनाउनु सक्छ यत्तिकै हान्दैन ल। समुद्रको बिचमा हो ल, यता यता ओए भार उडाउँछ क्या
गाइस है बवाल यस्तो छ सर पुरै
सर, यता यता घुमाएर हान्दै रहने
यस्तो बवाल छ यहाँनिर चाहिँ सब यस्तो यस्तो हाम्रो आकाशहरू आइरहेको छ है।
समुद्रको बिचमा साथीहरू।
यस्तो बवाल छ बिचमा पुरै, यता पनि समुद्र, यतातिर पुरै यस्तो, यतातिर समुद्र, यतातिर यस्तो पुरै रमाइलो।
ए तल झार्ला फेरि
यसले चाहिँ पुरै एकदम हुन्छ नि रमाइलो फिल गरिरहेको छ होइन।
माहौल देखिँदै
यस्तो छ पुरै पानी, यस्तो पानी उडाएको हेरौँ न यहाँनिर पानी उडाएको यस्तो यस्तो बाखा आइरहेको पानी उडेर चाहिँ यस्तो बवाल छ यस। यता पनि समुद्र, उता पनि समुद्र। यो चाहिँ फुकुओका टावर है। हामी चाहिँ आज चट्ट आएको, जे होस् रमाइलो छ विदेशी लाइफ होइन। नेपालमा एउटा कमी भनेको एउटा समुद्रको छ भने जस्तो हो। अलि विदेश आइसकेपछि अलि रमाइलो फिल चाहिँ यसमै हुन्छ क्या सबै होइन। अनि व्यवस्थापन पनि राम्रो छ, सट्ट घुम्न हिँड्न यताउता होइन, ठाउँ राम्रो छ, यस्तो यस्तो छ है, रमाइलो अलग छ होइन। हाम्रो केटाहरू कस्तो लागिरहेको छ केटा आज समुद्रतिर? भतिज?
खतरा काकाहरू माछा त्यो हाँसले चरा लिएर हिँडेको थिएँ।
ए त्यहाँ चट्ट त्यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो यत्रो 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 यत्रै हो।
बच्चा लिएर।
ए ल ठिक छ।
फाइनली साथीहरू माछा परेको छ यता चाहिँ। ओइ माछा पऱ्यो, माछा, ओइ माछा पऱ्यो, आऊ न।
माछाहरू ओए समुद्र साथीहरू देख्नुहुन्छ। अब रात परिसकेको छ, घाम डुबिसकेको छ बबाल तरिकाले। अनि यता चाहिँ माछा परिरहेको छ साथीहरू, माछा परेर तान्न सकेन यार यहाँ, के कसो र हेरौँ न हामी पनि। ओए परेको जस्तो यार, पऱ्यो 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 है, माछा ठुलै पऱ्यो जस्तो, बवाल ठुलै पऱ्यो जस्तो साथीहरू।
त्यस्तो लाग्यो मलाई।
माछा परिसक्यो कहाँ हो र खोइ,
निस्किएको छैन। माछा परेको छ।
माछा पऱ्यो है,
ठुलो पऱ्यो जस्तै
ओए ठुलो माछा पऱ्यो यार।
चुड्यो यार।
सकेन, सक्दैन क्या हो, के भयो साथीहरू? माछा परिसकेको छ तर के भएको थाहा भएन है। माहौल यस्तो छ टक्क लाएर समुद्रमा हावा चाहिँ बबाल ठुलो हावा चलिरहेको छ साथीहरू। हावाले गर्दा के आवाजै सुनेको छैन होला, एकदम हावा चलिरहेको छ। टक्क लाएर घाम चाहिँ डुबिसकेको छ, अब रात पर्नलाई एकदम तयारी छ। यता ट्याक्क लाएर त्यही हो साथीहरू। Let's go.
राम्रो आउनु यार समुद्रतिर है गाइस, समुद्रतिर है हामी चाहिँ समुद्रतिर पुरै होइन सर हानेर
खतरा नाइटमा होइन, रातिमा माहौल देखाइदिएन यार ट्याक्क लाएर।
यस्तो छ यस पुरै हामी चाहिँ होइन सर यस्तो रमाइलो छ पुरै होइन, यस्तो पुरै यस्तो छ।
नाइट भ्यू होइन, समुद्रतिर यस्तो घुम्दै गरेको। ओए ताजमहल जस्तै छ त यार यो त, फुकुओका टावरमा ताजमहल जस्तै छ। ओए रातिमा यार, रात परिसकेको छ। यता चाहिँ साइकल तान्न मनाइ छ साथीहरू। टक्क लाएर अब रात पर्यो फाइनली। यस्तो छ रातिको भ्यू फुकुओका टावरतिर। टक्क लाएर अब जानुपर्ने हुन्छ हामी, केटाहरू अगाडि हिँडिसकेको छ। ओए फुकुओका टावर चाहिँ रातिमा चाहिँ यस्तो देखिँदैछ है साथीहरू, माहौल यस्तो छ। टक्क लाएर फुकुओकाको नाइटमा नाइट भ्यू चाहिँ यस्तो देखिन्छ, टेन्सन हुन्छ। ओए बाबा खतरा देखाएको छ ल, नाइट भ्यू यस्तो छ। ओए फुकुओका टावर मेन भनेको फुकुओका टावर हो यतातिरको मेन हेर्न आउने चाहिँ समुद्रको वरिपरि हो साथीहरू, देख्नुहुन्छ। रात परेर अब हामी यहाँबाट निस्किनुपर्ने हुन्छ। हामीलाई अझ रुम पुग्नको लागि 1 घन्टा जति लगभग लाग्छ। साथीहरू हामी चाहिँ बुर्ज खलिफाको तल आइसकेका छौँ, टेन्सन हुन्छ।
होइन फुकुओका टावरको भन्छ बुर्ज खलिफा यो भिडियो।
फुकुओका टावर बुर्ज खलिफा भन्थेँ मैले त, किन भने थाहा, किन भन्यो भने यो चाहिँ त्यस्तै छ क्या, दुबईको जस्तै छ यो साथीहरू, देख्नुहुन्छ। फुकुओकाको टावर दुबईभन्दा कम छैन ल, हेर्नुहोस् देख्नुहुन्छ नाइटमा। हेलो साथीहरू, हामी फेरि हराइसकेका छौँ साथीहरू, देख्नुहुन्छ। अहिले हामी रातिमा यहाँ कुन ठाउँमा आयो थाहा छैन, केटाहरू हराएर टक्क बसिरहेको लाइट साइट बालेर होइन, ट्याक्क लगाएर हराइसकेका छौँ हामी। केटाहरू यस्तो छ, म्याप स्याप हालेर ट्याङ्ग लाएर बसिरहेको छौँ हामी। हराएको अवस्था साथीहरू, हामी म्याप हेर्दै जानुपर्ने हुन्छ। Let's go. टक्क बाटोमा यस्तो देखिरहेको छ हामीले फिल्ड, बवाल बवाल भ्यूहरू देखिरहेको छौँ साथीहरू। टक्क समुद्र, यता खोलातिर छ, खोला समुद्र छ, यहाँ टक्क रमाइलो भइरहेको छ। हामी बाटोमा आइरहेको छौँ है साथीहरू। Let's go. Hello साथीहरू, ट्याक्क लगाएर हामी चाहिँ रुम आइसकेका छौँ। आज सबै केटाहरू चाहिँ रमाइलो तरिकाले बसिरहेको छौँ है।
तपाईँको यसबाट डेली
यति छ सब केटाहरू आज भेटघाट प्लस यस्तो खानपिन कार्यक्रम हुँदैछ। हाम्रो सर यता छ, हाम्रो दुईवटा सर केटाहरू।
एकछिनपछि खान पायो भनेर
यो चाहिँ भर्खर कामबाट आयो जम्मै केटाहरू होइन।
खानपिन आज भेटघाट छ हाम्रो सबै केटाहरू भनौँ न, मिलेर सबै केटाहरू छ है। भला गरेर के भन्छ यार, हाम्रो सुरज दाईको आज बे पार्टी छ, हाम्रो भान्जी गरी ल्याउँदै हुनुहुन्छ। नाम पनि भन्नु, भन्नु, नाम पनि भन्नु, नाम पनि भन्नुपर्छ साथीहरू। हाम्रो सुरज दाई त हुनुहुन्छ है। त्यस्तो छैन हाम्रो चाहिँ, त्यस्तो छैन। ओके ओके ओके, त्यस्तै छ।
दिनुपर्ने हो क्या?
अब ल आज माहौल यति नै, आज यत्तिकैमा म भ्लग टुङ्गाउन चाहन्छु। Let's go, bye bye.
भन्नु मलाई के भन्नु
पूजा खै, पूजा पूजा खोइ कहाँ कता यता पूजा गर्नु पर्यो, पूजा गर्नु पर्ने हो किन?
होइन यो
केटाहरूले अलिक बढी नै बोल्यो, यो भिडियो चाहिँ म हाल्दिनँ। ल बाई बाई। आज ल जे जे भने पनि भन्नु साथीहरू, रमाइलो हो यसको साथीहरू। बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला। Tata bye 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 bye.
ल है, लभली सायोनारा।
ओए के हो यो बुङ्गुमा राख त, के हो र सुरज दाई, के हो यस्तो बुङ्गु बनाउने? साथीहरू छाला बन्दुक परेको छ यतातिर केटाहरूले। कसले पड्यो आयो?
के भन्छ यसले?
छाला बन्दुक पड्यो आयो।
कसम छाला बन्दुक चाहिँ पड्काएको साथीहरू। Let's go. आज यति भन्दै यता छोटो छिटो भनाइ
म
ल ल
छालाको बन्दुक पड्काउने मान्छे, छालाको बन्दुक पड्काउने मान्छे उता देखा। सुँग्ने मान्छे यता यता।
लडिहाल्छ जस्तो केटाहरू है। ल साथीहरू, जे जे रमाइलो जस्तै भए पनि दुःख पीडा भुलेर आज रमाइलो गर्दैछौँ। Let's go, next भ्लगमा भेटौँला। Bye bye, tata.